सदा झैँ यस युट्युब च्यानलमा भाइ बहिनीहरूलाई स्वागत छ। म नवराज पोखरेलद्वारा आज मैले एसी पेपर सोलुसन गर्ने क्रममा 2081 को लुम्बिनी प्रदेशको पेपर मैले ग्रुप बीबाट लिइराखेको छु। ग्रुप ए को मैले योभन्दा अघिल्लो भिडियोमा राखिसकेको छु। यसपछि म ग्रुप बीबाट सुरु गर्नेछु। क्रमशः सबै क्वेसनहरू सोलुसन गरेर राख्नेछु। भाइ बहिनीहरू हेर्न नछुटाउनुहोला। मैले यहाँ क्वेसन 11 मा के लेखेको छ भन्दाखेरि, if fx equal to x cube plus mx square minus x plus 7 is divided by x minus 3, the remainder is 4, find the value of m using remainder theorem भनेर हामीलाई क्वेसनले सोधेको छ। यसमा नेपालीमा के भन्न खोजेको छ भने, यदि fx equal to x cube plus mx square minus x plus 7 लाई x minus 3 ले भाग गर्दा शेष 4 रहन्छ भने m को मान शेष साध्य प्रयोग गरी पत्ता लगाउनुहोस् भनेर हामीलाई भन्न खोजेको छ। अब यसमा हामीलाई के के दिएको छ त भन्ने कुरा टिपोट गरौँ पहिले। हामीले यसमा हामीलाई फङ्सन दिएको छ fx equal to x cube plus mx square minus x plus 7 यो दिएको छ। अनि त्यसै गरी हामीलाई डिभाइजर दिएको छ, x minus 3। अनि त्यसै गरी रिमाइन्डर दिएको छ हामीलाई, रिमाइन्डर r equal to दिएको छ हामीलाई 4। यसमा हामीले के थाहा पाउनु पर्ने छ त भन्दाखेरि remainder r equal to f3। अब f3 कसरी आयो त भन्दाखेरि हामीले x minus 3 लाई x minus a एक्ससँग हामीले एसँग कम्पेरिङ गर्छौँ। Comparing x minus 3 with x minus a, x minus a equal to x minus 3, a को भ्यालु कति आयो त 3 हो। यही कुरालाई हामीले यहाँनिर f3 भनेर लेखिएको। यो भन्न खोजेको x को ठाउँमा हामीले 3 भ्यालु पुट गर्ने भनेर। अब यसमा हामी राख्छौँ रिमाइन्डर भनेको ठाउँमा हामी राख्न सक्छौँ 4। अनि f3 भनेको fx भनेको त हामीले दिएको छ। यसैमा हामी x को ठाउँमा राख्दाखेरि 3 को पावर 3 प्लस m into 3 को पावर 2 माइनस 3 प्लस 7। अब यो आइसकेपछि हामी 4 को 4 लेखौँ इक्वल टु अनि 27 प्लस 9m minus 4। यो 4 र यो 4 लाई क्यान्सल गर्न सक्छौँ अनि माइनस 27 इक्वल टु 9m लेखेर हामी m को भ्यालु कति लिन सक्छौँ त माइनस 3 भनेर लिन सक्छौँ। यसरी भाइ बहिनीहरूले यो क्वेसनहरू आयो भने यसरी गर्न सक्छन्। यहाँ फेरि पनि म बुझाउने कोसिस गर्नेछु। Fx function दिएको छ x cube plus mx square minus x plus 7, अनि त्यसै गरी डिभाइजर दिएको छ x minus 3, अनि हामीलाई रिमाइन्डर दिएको छ 4। अनि हाम्रो remainder r equal to f3 भनेर हामी लेख्न सक्छौँ है, किनकि रिमाइन्डर दिएको छ। यो f3 भनेको यो fx भन्ने फङ्सनमा 3 भ्यालु पुट गर्यो भने रिमाइन्डर 4 आउँछ भन्न खोजेको अर्थ हो। यसमा 3 कसरी लेख्ने त भन्दाखेरि हामीले comparing x minus 3 with x minus a, योसँग हामीले कम्पेयर गर्यो भने a को भ्यालु कति आउन सक्ने छ त, किनकि x x cancel minus 1 x cancel भयो भने a को भ्यालु 3 आउँछ। यही भ्यालु चाहिँ x को ठाउँमा हामीले भ्यालु पुट गर्दाखेरि m को भ्यालु कति आउन सक्छ निकाल भनेको हुनाले हाम्रो m को भ्यालु हाम्रो माइनस 3 आयो। र यसै गरी प्रश्न नम्बर 12 तिर हामी लाग्नेछौँ।
यसै गरी क्वेसन नम्बर 12 मा हाम्रो के रहेको छ भन्दाखेरि present the inequality x minus y greater than equal to in the graph भनेर हामीलाई क्वेसनलाई सोधेको छ। अर्थात् यहाँ नेपालीमा के भन्न खोजेको छ त भन्दाखेरि असमानता x minus y greater than equal to लाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेर हामीलाई सोधेको छ। सजिलो छ, यो बेला बखतमा यस्तो क्वेसनहरू एसईमा सोध्ने पनि गर्छ। यस्ता क्वेसन भाइ बहिनीहरूले जान्न पनि आवश्यक छ। अब यसमा हामीले the boundary line of x minus y greater than equal to is x minus y equal to 2 भन्दाखेरि यहाँनिर हामीलाई ग्रेटर देन इक्वल लेखे पनि लेस देन इक्वल लेखे पनि यसको बाउन्डरी लाइनमा लेख्दाखेरि हामीले यहाँ इक्वल बनाएर इक्वेसन बनाएर यसलाई हामी एक्स र वाई को मान निकाल्छौँ, कोअर्डिनेट निकाल्छौँ अनि त्यसलाई ग्राफमा प्लटिङ गरेर हामी सल्भ गर्छौँ। यसमा के छ त भन्दाखेरि x equal to 2 minus y। अब हामीले यहाँनिर एउटा टेबल बनाउन सक्छौँ एक्स र वाई को भ्यालु फाइन्ड आउट गर्ने। अब यस्तो एक्स र वाई को भ्यालु राख्ने क्रममा भाइ बहिनीहरूले सकेसम्म डेसिमलमा नराख्ने है। डेसिमलमा राख्दाखेरि हाम्रो ग्राफमा प्लटिङ गर्ने बेलामा अलिकति भाइ बहिनीहरूलाई समस्या पर्न सक्छ। त्यसकारण सकेसम्म हामीले सानो अङ्क है, सुहाउँदो अङ्कहरू युज गर्न सक्छौँ। र युज गर्दाखेरि हामी अङ्क कसैले 1 राख्ला, कसैले 2 राख्ला, कसैले 3 राख्ला, जस्तो पनि राख्न सकिने अवस्था हुन्छ। फ्र्याक्सन भएको बेलामा भरि अलिकति ख्याल गर्नुपर्ने हुन्छ, कुन अङ्क राख्दाखेरि एक्ज्याक्ट भ्यालु आउँछ त्यो ख्याल गर्ने। अब यो फ्र्याक्सनमा नभएको अवस्थामा त हामीलाई जुनसुकै अङ्क पनि राख्न सक्छौँ। जसरी हामीले यहाँ वाई को ठाउँमा मैले 1 राखेँ भने है, यहाँनिर वाई को ठाउँमा 1 राखेँ भने 2 माइनस वाई को ठाउँमा 1 राखिदियो भने हाम्रो कति भयो त, यहाँनिर यो माइनसको ठाउँमा प्लस हुने भयो है, यहाँ माइनसको ठाउँमा प्लस भयो, वाई को ठाउँमा 1 राखिदियो भने 2 प्लस 1 भने कति भयो त 3। अनि त्यसै गरी अनि वाई को ठाउँमा हामीले 2 राखिदियौँ, 2 प्लस 2 गर्दाखेरि कति हुने भयो 4। अनि त्यसै गरी वाई को ठाउँमा हामीले 3 राखिदियौँ अथवा 4 राखिदियौँ, जुन पनि राख्न सकिन्छ। ल अहिले मैले यहाँनिर 4 राखिदिएँ। अब 4 राख्दा बित्तिकै 4 प्लस 2 भनेको 6। अब यसैलाई हामीले ग्राफमा प्लटिङ गर्नुपर्नेछ। ग्राफमा प्लटिङ गर्दाखेरि सकेसम्म भाइ बहिनीहरूले ग्राफमा गर्नुहोला। अहिले मसँग यहाँनिर ग्राफ उपलब्ध नभएको हुनाले मैले व्हाइट बोर्डमै एउटा ग्राफको फिगर बनाएर यसमा प्लटिङ गर्ने गरेको छु। यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो। अब यसमा हामीले स्केल तयार गरौँ। यहाँनिर 1 2 3 लेख्न पनि सकिन्छ। यसरी हामीले एक नासको उसमा नापेर गर्नुपर्ने हुन्छ है। ल यसरी हामीले स्केल तयार गरिसकेपछि अब यसमा हाम्रो यिनी कोअर्डिनेटहरूलाई राख्न सक्छौँ। कोअर्डिनेटहरू राख्दाखेरि हामीले के छ त भन्दाखेरि जस्तो एक्स एक्सिसको 3, वाई एक्सिसको 1 भन्दाखेरि 1 2 3 अनि 1 भनेपछि यहाँनिर भयो। एक्स एक्सिसको 4, वाई एक्सिसको 2 भन्दाखेरि 1 2 3 4 अनि 2 भन्दाखेरि हाम्रो यहाँनिर भयो है गर्दाखेरि। अनि त्यसै गरी एक्स एक्सिसको 6, 1 2 3 4 5 6 अनि वाई एक्सिसको 4 भन्दाखेरि यहाँनिर भयो है, 1 2 3 4 यहाँनिर भयो। ल अब यसैलाई हामीले लाइन स्केल प्रयोग गर्ने है। अहिले मसँग स्केल छैन, मैले सकेसम्म सिधा लाइन तान्ने प्रयास गर्नेछु है। यहाँनिर यसरी लाइन खिच्ने है। ल अब यसमा हामीले कोअर्डिनेट लेख्दै पनि हुन्छ है। अब यसमा यो 3, 1, 4, 2, 6, 4 भनेर हामीले यहाँनिर कोअर्डिनेट लेख्न पनि सकिने भयो। नलेखे पनि खासै केही फरक परेन, 2 मार्क्सको ग्रुप बीमा आउने क्वेसन भयो। अब यसमा टेस्टिङ पोइन्ट लिनुपर्ने हुन्छ। टेकिङ टेस्टिङ पोइन्ट 0, 0। अब भाइ बहिनीहरूले यो 0, 0 टेस्टिङ पोइन्ट किन लिने भन्दाखेरि हामीले यो स्ट्रेट लाइनमा नपर्ने कुनै पनि पोइन्टलाई हामीले टेस्टिङ पोइन्ट लिन सक्छौँ। सजिलोको लागि हामीलाई एक्स एक्सिस र वाई एक्सिसलाई काटेर गएको लाइन छ भने है। त्यसमा टेस्टिङ पोइन्ट 0, 0 लिने भनेपछि विद्यार्थी भाइहरूले सजिलै बुझ्ने भनाले मैले यहाँ 0, 0 लेखिदिएको छु। In x minus y greater than equal to 2 र 0 minus 0 greater than equal to 2, 0 greater than equal to 2। अब हेर त यहाँ के भनेको छ भाइ बहिनीहरूलाई भन्दाखेरि 2 भन्दा 0 ठुलो छ भन्दा यो फल्स भयो, यस कारण हाम्रो यहाँ के भयो त फल्स। अब यो फल्स हुँदा बित्तिकै हाम्रो रुलमा के छ त भन्दाखेरि यदि हाम्रो यहाँनिर ट्रु भन्ने आएको भए यसको स्याडेड पार्ट ओरिजिनतिर जाने भयो, यहाँनिर फल्स हुँदा बित्तिकै यसको स्याडेड पार्ट त्यसको अपोजिटतिर जाने भयो। त्यसकारण यसरी हाम्रो यतातिर कलर गर्छ भनेर यसरी देखाउन सकिन्छ। यसैलाई पेन्सिलको सहायताले भाइ बहिनीहरूले यो तरिकाले रङ्गाउन सकिन्छ है। ल त यसरी हामीले यो 12 नम्बर सबैभन्दा पहिले हामी के राखेको छ त भनेपछि यो दिएको इनइक्वालिटीलाई बाउन्डरी लाइनमा लेख्ने। बाउन्डरी लाइन भने के त भन्दाखेरि यहाँनिर ग्रेटर देन इक्वल अथवा लेस देन इक्वल के छ यसलाई हामीले इक्वल राखेर इक्वेसन बनाउने। अनि x equal to plus y, minus वाइलाई यता लिँदाखेरि प्लस वाइ भयो। अब यसमा हामीले यो फ्र्याक्सनमा नभएको हुनाले जुन कुनै पनि अङ्क राख्न सकिन्छ। मैले यहाँनिर राखेकै अङ्क भाइ बहिनीले राख्नुपर्छ भन्ने छैन, कुनै पनि अङ्क राख्न सकिन्छ। जस्तो यहाँनिर एफ को यहाँनिर यो वाइको ठाउँमा हामीले 1 राख्यो भनेपछि 2 प्लस 1 भनेको 3, वाइको ठाउँमा हामी 2 राख्यो भने 2 प्लस 2 भनेको 4, वाइको ठाउँमा 4 राख्यो भने 4 प्लस 2 6। यसरी हामीले कोअर्डिनेट फाइन्ड आउट गरिसकेपछि यी दिएका पोइन्टहरूलाई ग्राफमा प्लटिङ गर्ने, लाइनिङ कपीमा नगर्ने है। त्यसो भएपछि राम्रो सफा पनि देखिन्छ। अनि फिगर बनाउँदाखेरि पेन्सिल स्केल प्रयोग गरेर बनाउनु पर्ने हुन्छ। अहिलेलाई मैले बोर्डमा सिकाउँदाखेरि यसरी सिकाएँ भाइ बहिनीहरूलाई। अनि त्यसमा टेस्टिङ पोइन्ट लिनुपर्ने हुन्छ, कतातिर स्याडेड गर्ने भन्ने कुराहरू आउँछ। अनि कुनै पनि स्ट्रेट लाइनले एक्स एक्सिस र वाइ एक्सिसलाई काटेर गएको छ भने त्यस्तो बेलामा टेस्टिङ पोइन्ट 0, 0 लियो भने भाइ बहिनीहरूलाई धेरै सजिलो हुन्छ। अनि त्यही दिएको इनइक्वालिटीमा भ्यालु पुट गर्दाखेरि ट्रु भएको छ या फल्स भएको छ, के भएको छ त्यो ख्याल गर्ने। अब यदि यहाँनिर फल्स भइराखेको अवस्था देखाइराखेको छ भने यसको स्याडेड पार्ट ओरिजिनतिर जाँदैन, त्यसको अपोजिटतिर जान्छ है, फल्स भएको छ भने। यदि ट्रु भएको भए त्यसको स्याडेड पार्ट ओरिजिन भनेको यहाँनिर यतातिर यो साइडतिर जाने भए। यसरी हामीले बुझ्नुपर्ने हुन्छ यो खाले क्वेसनहरू। अब त्यसै गरी अरू क्वेसनहरू क्रमशः गरौँला, अर्को भिडियोमा म राख्ने नै छु र भाइ बहिनीहरूले यसलाई हेरेर धेरैभन्दा धेरै ज्ञान हासिल गर्नेछन् भन्ने आशा लिएको छु। जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ यसलाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला र जो पुरानो भाइ बहिनी हुनुहुन्छ उहाँले चाहिँ लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। यति नै।